कुलबैको लाइभमा मानवता झल्किने अर्को क्षण, असक्षम दाजुलाई गरे 150 के कोइन र 50,000 नगद सहयोग। हो दर्शकबिन, हिजो रातिको टिकटक लाइभ बाहिर सामान्य रात थियो, तर स्क्रिनभित्र कुलबाईले फेरि एकपटक मानवताको सुगन्ध छरिदिएका छन्। हातखुट्टा नभएका एक दाजुलाई लाइभमै बोलाएर टिकटक म्याच खेलेका उनले बिना तनावका साथ 150,000 कोइन जिताइदिए। त्यसकै बीच सेवा मार्फत आफ्नो खाताबाट 25,000 रुपियाँ सहयोग समेत गरेका छन्। उनले भनेका छन्, दाजुको जीवनमा थोरै भए पनि राहत मिलोस् भनेर आफ्नो मनको गहिरो मानवता देखाएको मात्र हुँ, यो भने मेरो सानो सहयोग हो। दर्शकबिन, उनको लागि यो भने पहिलो घटना होइन। दिनौँ दिन गरिब, असहाय, विपन्न र जीवनसँग जुधिरहेका मानिसहरूका लागि कुलबाई अब आशाको ढुकढुकी जस्तै बन्दै आएका छन्। कसैको आँसु पुस्ने, कसैलाई फेरि बाँच्ने हिम्मत दिने, निराश मनमा आशाको बत्ती बाल्ने काममा उनी निरन्तर लागिरहेका छन्। दर्शकबिन, उनको लाइभ हेर्दा लाग्छ संसारमा मानवता मरेको छैन, बरु कुलबाई जस्ता मन भएका मान्छेहरूले नै गर्दा यो संसारमा मानवता बचाइराखेका छन्। कसरी जन्मियो त कुलबाई, आउनुहोस् एकैछिन उनको विषयमा जान्ने कोसिस गरौँ। 2058 साल कञ्चनपुरमा जन्मिएका पारसबम ठकुरी अर्थात् कुलबाई आज डिजिटल दुनियाँमा कुलबाई नामले परिचित छन्। सामाजिक सञ्जालमा देखिने चकचके स्टाइल, हाँसो, रमाइलो अनुहार र नेभरलुज ऊर्जा पछाडि एउटा मेहनती यात्राको छुट्टै कहानी छ कुलबाईको। दर्शकबिन, युट्युब, टिकटक र फेसबुकमा उनले बनाएका भिडियोहरूले नै सुरुमा ठुलो स्रोत पाएका थिए, जसबाट उनले सामाजिक सञ्जालमा अगाडि बढ्न पछाडि कहिले फर्केर हेर्नु परेन। 2025मा रिलिज भएको होस्टेल 3बाट उनले फिल्म डेब्यू समेत गरेर नेपाली चलचित्रमा अर्को इँटा टेक्ने, अर्को इँटा थप्ने प्रयास गरेका छन्। त्यस्तै उनले गायकी क्षेत्रमा पनि आफूलाई स्थापित गरे। कान्छी कता हिँडेको, बाउको नाको जस्ता गीतले उनलाई गायक रूपमा पनि स्थापित गरिसकेको छ। त्यस्तै बाढी पीडितका लागि राहत, बिरामीहरूको लागि सहयोग, आर्थिक समस्यामा परेकाहरूलाई लाइभमै कोइन उठाइदिने उनी लगातार समाजसेवी भूमिकामा निभाइरहेका छन् र देखिरहेका पनि छन्। यस्तो लाग्छ कुलबाईलाई हेर्दा आज नेपाली समाजमा उनलाई माया गर्ने र समर्थन गर्ने हजारौँ लाखौँ युवा युवतीहरू छन्। कुलबाईलाई देख्न साथ एउटा कुरा पुष्टि हुन्छ दर्शकबिन, सामाजिक सञ्जाल विनाश होइन, सही हातमा परे यो वरदान सक्छ भन्ने। यही सत्य उनले पटक पटक प्रमाणित गर्दै पनि आएका छन्। उनको टिकटक लाइभ जब केवल मनोरञ्जन मात्र होइन, कसैको जीवनमा नयाँ आशा, कसैको हात थाम्ने सहारा पनि बन्दै आएको छ र संसारमा अझै मान्छे पनि जिउँदो छ भन्ने अनुभूति बनिसकेका छन् यति बेला कुलबाई। हस्त, तपाईँलाई पनि कुलबाई कस्तो लाग्छ कमेन्ट गर्न भने नबिर्सनुहोला।